बिगारेको छु। बिजनेसमा केही कुरा चित्त नबुझेर पार्टनरसिपबाट हट्यो भन्दैमा तैँले मेरो खैरो खन्ने? तँबाट गल्ती भयो, तँबाट मलाई धोका भयो, त्यही भएर मैले तँलाई बिजनेस पार्टनरसिपबाट निकालेको थिएँ। मैले निकालिदिइसकेपछि तैँले आफ्नो विशेष ध्यान दिएर सम्हालेर बसेको भए के लाग्थ्यो? उल्टे मलाई सताउन र मार्नको लागि मेरो पछि पछि लागेको छैन? के हो तेरो उद्देश्य? के हो? अझै के चाहन्छस् त मबाट? के चाहन्छस् भन।
साथीहरू, भुपेन्द्रले भने आफ्नो दुश्मन आफूले अट्याक गरेका मान्छे को भनेर पत्ता त लगाइसके साथीहरू। अब भने भुपेन्द्रले के गर्लान् त साथीहरू? भुपेन्द्रलाई किन यसरी त आफ्नो साथीले, पार्टनरसिप साथीले किन यसरी चाहिँ आफूले मार्न खोजेको भन्ने भुपेन्द्रलाई थाहा छ साथीहरू? थाहा छ कि छैन? यदि तपाईँहरूले थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र अब भने भुपेन्द्रले आफ्नो दुश्मनलाई भेटिसकेका छन् साथीहरू। अब के सबक सिकाउलान् त साथीहरू, हेर्नुहोला।
तर मेरो पछाडि मलाई सकाउने षड्यन्त्र नरच। म एक्लो छुइनँ, मेरो पछाडि मेरो परिवार छ साथमा। मलाई त्यति धेरै माया गर्ने मेरो श्रीमती छिन्, मेरो परिवार छ। मलाई अलिकति पनि चोट लाग्यो भने मेरो श्रीमतीलाई दुख्छ, मेरो परिवारका सदस्यहरूलाई दुख्छ। त्यसैले मेरो परिवारमाथि चोट पुर्याउने तँलाई कुनै पनि अधिकार
साथीहरू, भुपेन्द्रले केही नसोचिकन यसरी सबै कुरा भने कि साथीहरू आफ्नो कमजोरीहरू सबै आफ्नो दुश्मनलाई सुनाइरहेका छन् साथीहरू। अब दुश्मनलाई अट्याक गर्नको लागि एकदम सजिलो हुनेछ साथीहरू। भुपेन्द्रलाई आफ्नो कमजोरीहरू सबै कुरा आफ्नो दुश्मनलाई भनिसकेपछि साथीहरू अब के गर्लान् त दुश्मनले भुपेन्द्रलाई?
छैन, बुझिस्? कुनै पनि अधिकार छैन।
के को अधिकारको कुरा गर्छस् भुपेन्द्र? त कस्तो अधिकारको कुरा गर्छस्? जसलाई के गर्नुहुन्छ के गर्नुहुन्न, आफ्नो अधिकार कहाँसम्म छ भन्ने कुरा हेक्का नहुनेले यो शङ्करेसँग अधिकारको कुरा गर्ने? खुब अधिकारको कुरा गर्दो रहेछ, खुब ठुल्ठुलो कुरा गर्दो रहेछ। त्यसो हो भने तँलाई चाहिँ मेरो अफिसभित्र आएर यसरी दादागिरी देखाउने अधिकार छ? छ?
दुश्मनीको सुरुवात
साथीहरू, आखिरमा दुश्मन भनेको कसले चाहिँ सुरुमा निम्ताएको त साथीहरू? यो कुरा भने अब केही छिनपछि नै छर्लङ्ग हुनेछ साथीहरू। यति धेरै भुपेन्द्रको दुश्मन पनि यति धेरै रिसाएका रहेछन् कि साथीहरू आखिरमा दुश्मनीको सुरुवात कसले गर्यो भन्ने कुरो अब केही छिनपछि लाग्नेछ साथीहरू। त्यतिखेरसम्म हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला साथीहरू। यदि तपाईँहरूले यो भाग हेर्नुभएको छैन भने युट्युबमा गएर भुन्टि भनी न्यू एपिसोड भनेर सर्च गरी हेरिहाल्नुहोला साथीहरू। पहिलेको एपिसोडभन्दा यो एपिसोड धेरै नै राम्रो रहेको छ।
मबाट होइन, तँबाट भएको हो। यदि मलाई कसैले आक्रमण गर्छ भने त्यसको प्रतिकार गर्ने र मलाई किन आक्रमण गरिस् भनेर जवाब खोज्ने मलाई पुराका पुरा अधिकार छ।
इच्छा मुला अधिकार। कसले गर्यो तँलाई पछाडिबाट आक्रमण? के तँसँग म डराउँछु जस्तो लाग्छ? शङ्कर हुँ शङ्कर, मेरो पछाडिबाट आक्रमण गर्ने बानी छैन। यदि आक्रमणै गर्न परेछ भने पनि अगाडिबाटै गर्छु, बुझ्यौ?
तँसँग मलाई अगाडिबाट आक्रमण गर्ने अलिकति पनि दम छैन, बुझिस्? त्यसैले त तैँले मुख छोपेर पछाडिबाट आक्रमण गरिस्। अहिले भर्खरै म आउनुभन्दा अगाडि पनि तिमीहरू दुईजना सँगै बसेर मलाई सकाउने षड्यन्त्र रच्दै थियौ, होइन? अब म तिमीहरू जस्ता षड्यन्त्रकारीहरूलाई त्यसै छोड्दिनँ, कानुनको जिम्मा लगाएर
कानुनको धम्की दिन्छस् हामीलाई?
साथीहरू, यहाँ भने दुईजना गुन्डाहरू बसेर भुपेन्द्र भने एक्लै रहेका छन् साथीहरू। अब भुपेन्द्रले दुईजना गुन्डाहरूसँग के प्रतिकार गर्न सक्लान् कि नसक्लान् त साथीहरू? कि फेरि पनि अब पहिलेको जस्तै साथीहरू दुईजना गुन्डाले भुपेन्द्रलाई सकाउँछन् त के हुन्छ त साथीहरू? भुपेन्द्र भने आफ्नो दुश्मनीको खोजीमा निक्लिएर पनि भेटिसकेका छन् भने अब साथीहरू के भुपेन्द्रलाई यिनी दुईजनाले नै सक्ने आखिर पछाडिबाट प्रहार गरेको हुन् त के लाग्छ त साथीहरू? पक्कै पनि भुपेन्द्रले त मलाई पछाडिबाट आक्रमण गर्ने यिनी दुईजनै भनेर त भनिसकेका छन्, तर हो कि होइन भन्ने कुरो चाहिँ हामीले छुट्याउन सकेका छैनौँ।
तँलाई मात्र आउँछ कानुनका कुरा, हामीलाई आउँदैन। शङ्करलाई तैँले आफ्नो अफिसबाट निकालेर घर न घाटको बनाएको होस्। यदि शङ्करले चाहन्थ्यो भने उही बेला तँलाई जेलमा कुचिदिन सक्थ्यो। बिजनेस पार्टनर बनाएपछि, सँगै मिलेर काम गरिसकेपछि सानोतिनो मनमुटाव हुन्छ जसको पनि, तर त्यसरी अफिसबाट निकालेर कसैको बिजोग बनाएर तैँले ठुलो पाप गरेको छस् भुपेन्द्र। कानुनका कुरा गर्छस् भने हामीलाई पनि आउँछ कानुन। अब कानुनको जिम्मा त तँलाई लगाइन्छ, तँलाई। चिनेको छस् मलाई? चिनेको छस्?
ए, अब मैले तँलाई चिन्नु पर्ने भएन।
साथीहरू, यी दुई गुन्डाले भने भुपेन्द्रको साथ खान लागेका छन्। साथीहरू, एकजना गुन्डाले भनिरहेका छन् कि म को तैँले चिनेको छस् भनेर भनेका छन् भने भुपेन्द्र पनि अब डराएका छैनन् साथीहरू। त्यसको प्रतिकार गर्ने उसँग हिम्मत रहेको छ, निर्धक्क भई सामना गरिरहेको छ साथीहरू। अब भुपेन्द्रले के भन्लान् त हेर्नुहोला।
को होस् त? को होस् त?
शङ्करको साथी हुँ म, शङ्करको साथी। मेरै कारणले गर्दा बिजनेसमा छ तँभन्दा धेरै माथि। त्यसैले मसित बोल्दा विचार गरेर बोल्ने गर।
विचार गरेर बोल्ने होइन। अब यहाँभन्दा एक शब्द पनि ठुलो कुरा गरिस् भने म तँलाई अचार हुने गरी खोज्छु। को होस् त?
साथीहरू, भुपेन्द्र पनि पुरा क्रोधितमा आइसकेका छन् साथीहरू। यता पनि शङ्करका साथी भने पनि एकदम क्रोधितमा छन्। आफ्नो परिचय चाहिँ अहिलेसम्म खुलाएका छैनन् साथीहरू। शङ्करको साथीले अब परिचय भने के भनेर चाहिँ खुलाउने रहेका छन् त साथीहरू, त्यो पनि सुन्न अन्तिमसम्म हेर्नुहोला सुन्नको लागि साथीहरू।
मैले तँसँग विचार गरेर बोल्नु पर्ने? अझ मसँग कानुनको कुरा गर्छस्? कुन कानुनमा लेखेको छ? कुन कानुनमा लेखेको छ आफूलाई पटक पटक धोका दिने साथीलाई पनि पार्टनरसिपबाट अलग गर्नु हुँदैन भनेर? यसले मलाई जुन प्रकारले धोका दिएको थियो नि, यदि मैले चाहेको भए ऊ बेला नै यसले मलाई पार्टनरसिपमा धोका दिएको र मेरो बिजनेसमा हिनामिना गरेको केसमा पुलिस केस गरेर कानुन बमोजिमको सजाय दिलाइसक्थे। तर मैले त कुनै बेला मसँग त्यति धेरै मिल्ने साथी हो भनेर मैले पार्टनरसिपबाट मात्र निकालिदिएको थिएँ। कुनै बेला त्यति धेरै माया गर्ने त्योसँग
साथीहरू, हुन त साथीहरू शङ्करलाई पनि भुपेन्द्रले यति धेरै विश्वास गरेका थिए साथीहरू। त्यो बेला भने आफ्नै साथीको कारणले गर्दाखेरि चाहिँ भुपेन्द्रले जेल जानबाट उसले जेल चलानी गर्न उसले चाहेनन् साथीहरू। पार्टनरसिपबाट मात्र हटाएका थिए भने वास्तवमा त चाहनु भने त भुपेन्द्रले शङ्करलाई जेलमा कोचिदिन नै सक्ने थिए साथीहरू।
मैले के कुरा गर्नु? तिमीहरूले जे गर्यौ नि ठुलो गल्ती गर्यौ। त्यसैले म तिमीहरूलाई आज कानुन अनुसारको सजाय दिलाएरै छोड्छु र सजाय पनि यस्तो दिलाउने छु कि अबका आउने दिनहरूमा तिमीहरूले मेरो विरुद्ध सोच्न त के, भुपेन्द्रको नाम समेत तिमीहरूको दिमागमा आउँदाखेरि तिमीहरूलाई पसिना छुट्नेछ।
साथीहरू, दुईजना गुन्डाले त भुपेन्द्रले यति धेरै सबक सिकाएका छन् कि साथीहरू भुपेन्द्रको बोलीले नै काफी पुर्याएका छन् साथीहरू। भुपेन्द्रको नाम सुन्ने बित्तिकै तिमीहरू डराउनु छौ भन्ने खालको शब्द निकालेका छन् साथीहरू। अब कि यिनीहरू दुईजना भुपेन्द्रको नाम सुनेपछि कि डराउँछन् कि के गर्छन् त साथीहरू, हेर्नुहोला जवाब कस्तो आउँछ दुईजना गुन्डाहरूको।
चिना छुट्ने होइन, तँलाई चाहिँ यहाँबाट निस्किन नसक्ने गरी यो शङ्करले कुट्नेछ।
साथीहरू, एक आपसमा यति धेरै भिडन्त परिरहेको छ साथीहरू। भुपेन्द्र पनि एक्लै, उता पनि शङ्कर र उसका साथी दुईजना छन् भने कसले चाहिँ सामनामा गर्न सक्लान् त साथीहरू? अब भने भूपेन्द्रले फेरि पहिलेको जस्तो हालत त बनाउने हो कि होइन साथीहरू? हेर्नुहोला के कस्तो लाग्छ तपाईँहरूलाई। भूपेन्द्रले सामना गरेको राम्रो कि दुईजना गुन्डाहरूले सामना गरेको? कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला अवश्य पनि साथीहरू, हेर्नुहोला। ओ my God, एकजना भने त पुरै गम्भीर अवस्थामा। साथीहरू, शङ्करको साथीलाई भने भूपेन्द्रले सिधै माथि पुर्याइदिइसकेका छन् साथीहरू। अब भने बाँकी रहेका छन् शङ्कर। अब भने शङ्करको साथी माथिबाट आइपुग्नका लागि धेरै गाह्रो नै हुनेछ साथीहरू। अब भूपेन्द्रले पक्कै पनि शङ्करले अब केही नै गर्छन् भन्ने लागेको छ साथीहरू, हेर्नुहोला। ओ my God साथीहरू, विजेता भने पक्कै पनि भुपेन्द्र नै हुन्छन् भन्ने हामीले देखिसक्यो साथीहरू। भूपेन्द्रले के यिनीहरू दुईजनाले कुटेर राम्रो गरे कि नराम्रो गरे साथीहरू, तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला साथीहरू। यति धेरै खतरनाक रहेको रहेछन्, हेर्नुहोला। साथीहरू, भुपेन्द्र भने त यस्तो यति धेरै खतरनाक भन्ने त यहीबाट देखियो साथीहरू। दुईजना आफूभन्दा बलिया बलिया मान्छे दुईजना गुन्डाहरूलाई पनि उनले सबक सिकाएका छन् साथीहरू।